समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल साउन 30 गते बुधबार, इस्वी सम्वत सन् 2018 अगस्त 15 तारिक, नेपाल सम्वत 1138 विरुद्धकृत संवत्सर उत्तरायण वर्षा ऋतु, श्री शाक्य 1940 श्रावण शुक्ल पक्ष चतुर्थी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। रेगुलर हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोस् ल। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। नयाँ कार्य योजना बनाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापारमा गरिएको लगानीबाट भने जस्तो लाभ हुनेछ। पढाइ लेखाइमा विशेष चासो बढ्नेछ भने प्राविधिक शिक्षामा सफलता हात लाग्नेछ। समाजमा सानो काम गरी नाम कमाउन सकिनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा तथा उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिनेछ। पुराना समस्याहरू हल भएर जानेछन्। माया प्रेममा नजिक भई मनका कुरा साटासाट गर्न सकिने समय छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यवसाय फस्टाउनेछ भने परोपकारजन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। सेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। घर तथा सवारी साधन, घर जग्गा अनि सवारी साधनको खरिद बिक्रीबाट चाहिँ तपाईँले आज सन्तोषजनक नाफा कमाउन सक्नुहुनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछाडि पर्न सकिन्छ। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्रा गर्नुपर्दा चाहिँ मनमा खिन्नता पैदा हुनेछ। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछन्। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। दाजुभाइ तथा छिमेकीको सहयोगले परिणाममुखी काम गर्न सकिने समय रहेको छ। तपाईँले सुरु गरेको काममा सबैको सहयोग तथा समर्थन रहनेछ। काम गर्ने शैली परिवर्तन गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अदालती तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने पुराना विवादहरू साम्य गर्न सकिने समय छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै गन्तव्य पहिल्याउन सकिनेछ। साहस तथा पराक्रममा वृद्धि हुने हुनाले खेलकुद तथा यस्तै क्षेत्रमा प्रगति गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा समय लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साहित बनाउनेछ। प्रणय सम्बन्धमा सुधार आउनुका साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा समय खर्च गर्नेहरूले अलि बढी मेहनत गरे जनताको मन जित्न सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। राशिफलकै क्रममा कन्या राशि।
व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने घर परिवार तथा आफन्तका आवश्यकताहरू पूरा गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन अध्यापनमा चाहे जस्तो सफलता हात लागि हुने योग रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीबाट भने जस्तो सहयोग पाइने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। परिवारका साथ मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। धर्म तथा यस्तै कार्यक्रमहरूमा सहभागी हुने अवसर जुर्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, अनावश्यक खर्च बढ्नुका साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ भने औषधि उपचार खर्च बढेर जानेछ। खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा केही समयका लागि टाढिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने प्रयत्न गर्दा पुराना बाँकी रहेको रुपैयाँ पैसा उठ्नेछ। एकसाथ अनेक काम गरी आम्दानी बढाउन सकिनेछ। दाजुभाइको सहयोगले उत्पादनमुखी कामहरू गर्न सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रबाट आय स्रोतमा वृद्धि हुनेछ। भौतिक वस्तु तथा स्थायी सम्पत्ति प्राप्तिको योगलाई नकार्न सकिँदैन। सानो लगानी गरी काटिने चिट्ठाबाट नसोचेका धन प्राप्ति हुँदा मन चाहिँ प्रफुल्लित हुनेछ। घरायसी स्रोत साधनको परिचालन गर्न सकिने तथा त्यस्ता साधनको प्रयोग गर्दा भविष्यमा आम्दानी बढ्नेछ। पढाइ लेखाइमा मन जानेछ भने माया प्रेममा नजिक हुने समय छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समाजमा लोकप्रिय काम गरी दाम तथा नाम दुवै कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै तथा अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना देखिन्छ। धर्म कर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनुहुनेछ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढी गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन प्रसन्न रहनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनेछन्। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समाजमा आफ्नो खुबी प्रयोग गरी नाम कमाउन सकिनेछ। विवाद तथा प्रतिस्पर्धामा अरूलाई उछिन्दै तपाईँको नाम अग्रस्थानमा हुनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। व्यापार व्यवसायमा लगनशील तथा इमान्दारिताका साथ लाग्नाले मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। व्यापार सिलसिलामा लामो दूरीको यात्रा गर्न सकिनेछ। माया प्रेमको गाँठो अरू दिनभन्दा कसिलो भएर जाने योग रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलता तपाईँकै पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। अनि कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यही ठाउँको नाम लेखिदिनु होला। रेगुलर हेर्नुहुन्छ या फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनु होला। अनि यदि हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।